सरकार गठनका लागि 2 दिनभित्र दलहरूलाई आह्वान गर्ने राष्ट्रपति भण्डारीको तयारी। संसदीय दलको नेता चयन गर्ने विषयमा छलफल गर्न नेपाली कंग्रेस आन्तरिक परामर्शमा। जाडो महिना शुरू भएसँगै इन्फ्लुएन्जाको जोखिम रहेको भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। दीर्घरोगी, गर्भवती, वृद्धवृद्धा तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई फ्लूले धेरै असर गर्ने विज्ञको भनाई। युक्रेन 60 लाख जनसंख्यालाई विद्युतीय पहुँचमा पुर्याउन सफल, रूसद्वारा निरन्तर क्षेप्यास्त्र प्रहार। र विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजा सहित निर्वाचन आयोगले प्रतिवेदन बुझाइसकेकाले राष्ट्रपति भण्डारीले 2 दिनभित्र सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्नुभएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार दलहरूसँगको अनौपचारिक छलफलका आधारमा सरकार गठनको आह्वान गर्ने गृह कार्यमा राष्ट्रपति हुनुहुन्छ। संसदको पहिलो दल नेपाली कांग्रेस निर्वाचित सांसदहरूको शपथ भएपछि मात्र सरकार गठनको आह्वान हुनुपर्ने पक्षमा रहेको बताइएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभातर्फ निर्वाचित समानुपातिक सांसदहरूलाई प्रमाणपत्र हस्तान्तरण गरेको छ। गत मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभातर्फ 110 र प्रदेशसभाका 220 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको हो। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिक गरी 825 जना सांसद निर्वाचित भएका छन्।
संसदीय दलको निर्वाचन एवं आगामी सत्ता समीकरणको विषयमा छलफल गर्न नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा संसदीय दलको नेतृत्व चयन गर्ने मिति र निर्वाचन समिति गठन गर्ने विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। संसदीय दलको नेता चयन गर्न छुट्टै निर्वाचन समिति बनाउने कंग्रेसको विधानमा व्यवस्था छ। विधानको सोही व्यवस्था बमोजिम आजको बैठकले संसदीय दलको निर्वाचनका लागि समिति र मिति तोक्ने मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। संसदीय दलको नेताका लागि संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा र इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता शेखर कोइराला, शशांक कोइराला, प्रकाश मान सिंहले इच्छा राख्नु भएको छ। कंग्रेसमा संसदीय दलको नेता बन्न पार्टीका 51% सदस्यको समर्थन जुटाउनु पर्नेछ। प्रत्यक्ष र समानुपातिक गरी कंग्रेसबाट निर्वाचित 89 मध्ये सांसद मध्ये दलको नेता बन्न कम्तीमा 45 सांसदको समर्थन जुटाउनु पर्नेछ।
आगामी सत्ता समीकरणबारे छलफल गर्न माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा संसदीय दलको नेता चयनसँगै आगामी सत्ता समीकरणबारे छलफल हुने माओवादी केन्द्रले जनाएको छ। संसदमा तेस्रो दल बनेको माओवादी केन्द्रले आगामी सरकारको नेतृत्वमा समेत दावी गर्दै आएको छ। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल नै संसदीय दलको अध्यक्ष चयन हुने निश्चित प्राय छ। आगामी सरकारको नेतृत्वको आफ्नो दलले गर्न पाउनुपर्ने भन्दै अध्यक्ष दाहालले लबिङ गरिरहनु भएको छ। सोही क्रममा हिजो उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संवाद गर्नुभएको थियो। परिवर्तनको एजेन्डालाई स्थापित गर्न पनि आगामी सरकारको नेतृत्व माओवादीले गर्न पाउनुपर्ने महासचिव देव गुरूङले दावी गर्नुभयो। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रले एमाले लगायतका दलसँगको छलफललाई पनि तीव्र पारेको छ।
जाडो महिना शुरू भएसँगै इन्फ्लुएन्जाको जोखिम रहेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। भाइरसका कारण हुने संक्रामक इन्फ्लुएन्जा जाडो महिनामा बढ़ी सक्रिय हुने भन्दै सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। शिशुदेखि वृद्ध वृद्धा सबैलाई हुने भएकाले पनि यो निकै नै जोखिमपूर्ण रहेको छ। फ्लू भएका व्यक्तिले बोल्दा, खोक्दा, हाछ्यौं गर्दा निस्किएका छिटा नजिकको व्यक्तिको नाक वा मुखमा परेमा भाइरस सर्न सक्ने चिकित्सकले बताएका छन्। ज्वरो आउनु, खोकी लाग्नु र घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु, जिउ र मांसपेशी दुख्नु तथा थकान महसुस हुनु इन्फ्लुएन्जाका लक्षणहरू हुन्। यसबाट बच्न बिरामी भएका व्यक्तिसँग भौतिक दूरी राख्ने, सम्भव भएसम्म बिरामी घरमै बस्ने, खोक्दा वा हाछ्यौं गर्दा आफ्नो मुख छोप्ने, बेला बेलामा साबुन पानीले हात धुने, आफ्नो नाक, आँखा वा मुख नछुने लगायतका सावधानी अपनाउन पनि चिकित्सकले सुझाएका छन्। दीर्घ रोगी, गर्भवती, वृद्ध वृद्धा तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई फ्लूले धेरै असर गर्ने भनाइ छ। त्यस्ता व्यक्तिलाई फ्लू लागे स्वास्थ्य कर्मीको निगरानीमा रहन पनि मन्त्रालयले आग्रह गरेको छ।
अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस विभिन्न कार्यक्रम गरेर नेपालमा पनि आज मनाइँदैछ। वैदेशिक रोजगारीबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने यो वर्षको मूल नारा सहित दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसंघमा आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि सन् 2000 डिसेम्बर 18मा पारित भएको थियो। अन्तर्राष्ट्रिय आप्रवासन संगठनका अनुसार विश्वमा 28 करोड़ 59 लाख मानिसहरू आप्रवासी श्रमिकको रूपमा रहेका छन्। नेपालको कुल गृहस्थ उत्पादनमा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको योगदान औसत 25% रहेको छ। यसैबीच आप्रवासनलाई सुरक्षित र मर्यादित बनाउन राज्य उदासीन रहेको भन्दै सरोकारवालाले गुनासो गरेका छन्। आप्रवासन सम्बन्धी ऐन कानून भए पनि कार्यान्वयनको पाटो फितलो भएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा आज हामीले आप्रवासन विज्ञ रामेश्वर नेपालसँग आप्रवासी नेपाली श्रमिकको अवस्था कस्तो छ भनेर सोधेका छौं।
हाम्रो संविधानले नै र विभिन्न कानूनहरूले वैदेशिक रोजगारीमा जो जानु परेको छ उहाँहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारी गमनको व्यवस्था मिलाउने भन्ने सुनिश्चितता नियम कानूनहरूले गरेको छ। हामीसँग केही नीतिहरू पनि छन्। त्यो नीतिहरू र नियमहरूलाई कार्यान्वयन गर्नको लागि र वैदेशिक रोजगारीलाई नियमन गर्नको लागि हामीसँग संस्थाहरू पनि छन्। वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, वैदेशिक रोजगार बोर्ड लगायतका निकायहरू पनि छन्। गन्तव्य देशहरूमा दूतावासहरू छन्, श्रम सहचारीहरू पनि छन्। यो सबै चिजहरू राज्यले नगरेको होइन, गरेको छ। त्यति हुँदाहुँदै पनि दिनानुदिन वैदेशिक रोजगारीमा जानेहरू उहाँहरू सबैको सफलता हातमा परेको अवस्था रहेन। यसरी वैदेशिक रोजगारीमा जानेहरूमध्ये ठूलो संख्याका नेपाली नागरिकहरू श्रम शोषण, बाध्यकारी श्रम, बेचबिखनसम्ममा पर्नु भएको छ र दुर्घटना र अन्य कारणले गर्दाखेरिमा अकालको मृत्यु समेत पनि को सामना गर्नु परेको अवस्था छ, जसको कारणले गर्दाखेरिमा उहाँहरूको आर्थिक अवस्था र सामाजिक अवस्था, पारिवारिक अवस्था पहिलाको भन्दा पनि बिग्रिएर गएका उदाहरणहरू देखिन्छ।
पछिल्लो परिघटना हेर्ने हो भने कतारमा, दुबईमा पनि बाध्यकारी श्रममा लगाएको भन्ने कुराहरू आए, रिपोर्टहरू सार्वजनिक भए, तर त्यसतर्फ पनि राज्यले उचित पहल कदमी लिन सकेको अवस्था भने रहेको छैन। यसलाई कसरी लिनु भएको छ?
यसमा तीनवटा कुराहरू रहन्छन्। एउटा कुरा चाहिँ हो ती गन्तव्य देशहरू जसमा गएको कारणले गर्दा ठूलो संख्याका नेपालीहरूले रोजगारी प्राप्त गरेर केही कमाई गर्न सकेको अवस्थाहरू रहे, तर उल्लेख्य संख्याका नेपालीहरू लगायत अरू देशका नागरिकहरूलाई पनि त्यहाँ बाध्यकारी श्रमको अवस्था, शोषणको अवस्था, शोषण भनेको भने अनुसारको तलब नदिने, भने अनुसारको काम नदिने, मानवीय व्यवहार नगर्ने खालको अवस्थाहरू अथवा श्रम अधिकार र मानव अधिकार हननका घटनाहरू भए। त्यो अवस्थामा नेपाली श्रमिकहरूको तर्फबाट कुरा गर्दाखेरिमा हाम्रो राज्यले प्रमुख गन्तव्य देशहरूसँग श्रम सम्झौता पनि गरेको छ, जसमा श्रम अधिकार र मानव अधिकार संरक्षण गर्ने पनि भनेको छ। तर हाम्रो जुन यो डिप्लोमेटिक जुन इन्टरभेन्सन भनेर भनिन्छ त्यो चाहिँ नि पर्याप्त मात्रामा हुन नसकेको कारणले गर्दाखेरिमा अथवा दरिलो हुन नसकेको कारणले गर्दाखेरिमा यो चिजहरूले निरन्तरता पाएको छ। यसमा नेपाल पक्षको मात्रै पनि कमजोरी होइन, यसमा सम्बन्धित जो इम्प्लोयर छ, रोजगारदाता कम्पनी, ती कम्पनीहरूको पनि उसकोमा काम गर्ने श्रमिकहरूप्रति उसको मानव अधिकार संरक्षण गर्ने दायित्व रहन्छ। त्यस्ता कम्पनीहरूबाट पनि नेपाली श्रमिक लगायतका श्रमिकहरूको मानवाधिकार हनन भएको देखिन्छ भने तत्त देशका जो सरकारहरू छन् जसमा नेपाली श्रमिकहरू जानुभएको छ त्यो देशले पनि आफ्नो देशमा आएर काम गर्ने श्रमिकहरूको मानवाधिकार संरक्षण गर्नुपर्नेमा उहाँहरूले पनि पर्याप्त भूमिका खेल्न नसकेको अवस्था भएको कारणले गर्दाखेरिमा ती देशमा काम गर्ने नेपाली श्रमिकहरू र अन्य श्रमिकहरूको मानवाधिकार हननका घटना पर्याप्त उल्लेख्य संख्यामा चाहिँ उहाँहरू मानवाधिकार हननको जोखिममा पर्नुभएको देखिन्छ।
अब आप्रवासी कामदारको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि, आप्रवासी कामदारको सेवा सुविधाका बारेमा अन्तर्राष्ट्रिय मापदण्ड, हाम्रै राष्ट्रिय मापदण्डहरू पनि बनाइएको छ, तर तिनको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। के कारण चाहिँ यो कार्यान्वयन हुन नसकेको होला?
जो कार्यान्वयन गर्ने निकाय हो भनेको राज्य, जसले नीति बनायो र म कार्यान्वयन गर्छु भनेर आफूले नीति बनायो, उसले कार्यान्वयन नगर्नु भनेपछि उसको कमजोरी मात्रै होइन, कतिपय उदाहरणहरूलाई हेर्दाखेरिमा त बेइमानी र गैर जिम्मेवारीसम्मको पनि हद देखिन्छ। खै अब यो मात्रै भनेर त फेरि समस्याको समाधान त हुँदैन, तर गर्नुपर्थ्यो के चाहिँ भनेदेखि अहिलेसम्म हामीले जो जो समस्याहरू, जो जो भोगाईहरू भोग्यौँ र त्यसबाट जे जे सिकाइहरू भए त्यसलाई एक ठाउँमा राखेर मन्थन गरेर यी समस्याहरू सम्बोधन गर्नको लागि अब चाहिँ यो किसिमको पहल कदमी गर्ने भनेर एउटा रोड म्याप बनाएर अगाडि बढ्यो भने अझै पनि समाधान सम्भव छ। होइन भन्दा अब यो हिजो पनि त्यही भयो, आज पनि त्यही हुन्छ। पीडितका परिवारहरू आउँछन्, रुन्छन्, कराउँछन्, थकित हुन्छन्, राज्यबाट मैले न्याय पाइनँ भन्छन्। यो राज्य अथवा यो संयन्त्र मेरो लागि होइन रहेछ भनेर अमिलो मन लगाएर खुरुक्क फर्केर जाने, किनभने उहाँहरूको त्यस्तो ठूलो पहुँच र प्रभाव पनि छैन।
आप्रवासनलाई सुरक्षित मर्यादित बनाउनको लागि चाहिँ के के गर्नु पर्ला त?
हामीले जे नीतिहरू बनाएका छौँ र गन्तव्य देशहरूसँग सबैसँग त छैन, तर जतिसँग श्रम सम्झौताहरू गरेका छौँ ती श्रम सम्झौताहरूलाई कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नु पर्यो। राज्यले बनाएका आफूले बनाएका नीतिहरू आफूले कार्यान्वयन गर्न सुरुवात गर्नु पर्यो। वा हाम्रा जो संरचनाहरू छन्, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतका जो निकायहरू छन्, तिनले चुस्त दुरुस्त र प्रभावकारी तवरले काम नगर्नको कारणले गर्दा नि समस्या चाहिँ पाइलअप भएर गएको छ, थुप्रिँदै गएको छ। त्यस कारणले गर्दा यी नीतिहरूलाई कार्यान्वयन गर्नु पर्यो, संरचनाहरूलाई बलियो बनाउनु पर्यो, उनीहरूले प्रभावकारी हस्तक्षेपहरू गर्नु पर्यो भने गन्तव्य देशमा चाहिँ यो कूटनैतिक पहलहरू छन्, फितलो छ हाम्रो, यो पनि अर्को कुराहरू हुन सक्छ भनेदेखि सुरक्षित आप्रवासनसँग सम्बन्धित जो सूचनाहरू छ, जानकारीहरू छ, यो चाहिँ जुन वर्गसम्म, जो जनताको लेभलसम्म पुगेकै छैन अथवा अत्यन्त नगण्य मात्रामा मात्रै पुगेको छ। तसर्थ यो सूचना प्रवाह चाहिँ प्रभावकारी ढङ्गले गर्यो भने क्रमशः जो अहिलेको चुनौतीहरू छ कम हुँदै जान्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी गाउँपालिका 2 स्थितको सड़क खण्ड 4 घण्टापछि सञ्चालनमा ल्याइएको छ। मुगलिङ पोखरा सड़क खण्ड निर्माणको क्रममा खानीखोला पुल नजिकैको सड़क भाँसिँदा अवरूद्ध भएको सड़क 4 घण्टापछि एकतर्फी सञ्चालनमा ल्याइएको हो। आज बिहान करिब 10 बजेदेखि अवरूद्ध सो सड़क खण्डमा करिब 2 बजेदेखि ठूला सवारी साधनलाई एकतर्फी र साना सवारी साधनलाई दुईतर्फी सञ्चालनमा ल्याइएको इलाका प्रहरी कार्यालय आबु खैरेनीले जनाएको छ। भाँसिएको सड़क खण्डमा मर्मतको काम भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणबाट ठूलो क्षति बेहोरेको युक्रेनले पछिल्लो समय 60 लाख जनसंख्यालाई विद्युतीय पहुँचमा ल्याउन सफल भएको जनाएको छ। रुसी आक्रमणबाट पूर्वाधारमा पुगेको क्षतिसँगै युक्रेनी नागरिक ऊर्जा तथा पानीबाट वञ्चित भएका थिए। रुसले युक्रेनका ऊर्जा क्षेत्र लक्षित आक्रमण गर्दा राजधानी किभ, भिन्सेया लगायत क्षेत्रमा पानीको हाहाकार भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाइ छ। रुसले 70 भन्दा बढ़ी क्षेप्यास्त्र प्रहार गरेको युक्रेनको दावी छ। रुसले युक्रेनमा युद्ध शुरू भए यताकै सबैभन्दा धेरै संख्यामा क्षेप्यास्त्र प्रहारको गरेको अल जजिराले जनाएको छ।
पेरूमा पूर्व राष्ट्रपति पेद्रो कास्टियोको रिहाईको माग गर्दै चर्किएको प्रदर्शनका बीच राष्ट्रपति डिना बुलोर्तेले आम निर्वाचन अगाडि बढ़ाउन संसदलाई आग्रह गर्नुभएको छ। संक्रमणकालीन सरकारको नेतृत्व गरिरहनुभएकी राष्ट्रपति बुलोर्तोले पत्रकार सम्मेलन गर्दै संसदलाई निर्वाचन अगाडि बढ़ाउने प्रस्ताव पारित गर्न आग्रह गर्नुभएको रोइटर्सले जनाएको छ। गत शुक्रबार पेरूको संसदले चुनाव अगाडि बढ़ाउन गरिएको प्रस्तावको अस्वीकार गरेको थियो। संसदमा केही सदस्यले प्रस्तावलाई पुनर्विचार गर्न व्यवस्थापिकालाई आह्वान गरेका छन्। पेरूका पूर्व राष्ट्रपति कास्टियोले गैर कानूनी रूपमा संसद विघटन गर्ने प्रयासमा पदच्युत भएपछि उपराष्ट्रपति रहेकी बुलोर्ते राष्ट्रपतिमा चयन हुनुभएको हो। पेरूका पूर्व राष्ट्रपति हाल अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
अब खेल समाचार। फिफा विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्सबीच प्रतिस्पर्धा हुँदैछ। लुसिल स्टेडियममा हुने फाइनल खेलमा नेपाली समयअनुसार राति 8:45 बजे शुरू हुनेछ। अर्जेन्टिना लियोनल मेस्सीको कप्तानीमा मैदान उत्रदा फ्रान्सको नेतृत्व ह्युगो लोरिसले सम्हाल्नेछन्। दक्षिण अफ्रिकी राष्ट्र अर्जेन्टिना र युरोपियन राष्ट्र फ्रान्स तेस्रो पटक विश्वकप उपाधि उचाल्ने योजनासहित मैदानमा उत्रिनेछन्। अर्जेन्टिना छैटौं पटक विश्वकपको फाइनल पुगेको हो भने फ्रान्सले चौथो पटक फाइनल खेल्दैछ। दुई टिमले हालसम्म समान दुई दुई पटक विश्वकपको उपाधि जितेका छन्। अर्जेन्टिनाले सन् 1978 र 1986मा विश्वकप ट्रफी हात पार्दा फ्रान्सले सन् 1998 र 2018मा उपाधि जितेको थियो। सेमी फाइनलमा अर्जेन्टिनाले क्रोएसियालाई पराजित गरेको हो भने फ्रान्सले मोरोक्कोलाई हराएको थियो। अर्जेन्टिना र फ्रान्सबीच हालसम्म भएका 12 खेलमध्ये अर्जेन्टिनाले 6 खेल जित्दा फ्रान्स 3 खेलमा विजयी भएको छ। 3 खेल भने बराबरीमा सकिएका छन्।
अवस्थै नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी खिलनाथ र म पूजनी बिदा हुन्छौ। नमस्कार।